च्यानलमा सधैँ चाहिँ हामी आज नेप्सेको टेक्निकल एनालाइसिस गर्नेछौँ र नेप्सेको टेक्निकल एनालाइसिस गर्नुभन्दा अगाडि चाहिँ हाम्रो चाहिँ एउटा ज्ञान सेयर च्यानल चाहिँ एउटा इन्स्टाग्राममा पेज छ, त्यो पेजमा तपाईँहरू हामीसँग लिङ्क हुन सक्नुहुन्छ होइन। मैले चाहिँ त्यहाँ चाहिँ अब कुन चार्ट किन्ने, सरी कुन चार्ट किन्ने भन्छु, कुन स्टक चाहिँ ठिक छ, कुन स्टकमा अलिक रिस्क छ होइन, अलिकति मार्केट हेरिरहेको छ भने के के कुरामा अलिकति एबनर्मल कुरा भइरहेको छ, कुनमा कर्नरिङ भइरहेको छ, कुनमा चाहिँ जबरजस्ती ठुला खेलाडीहरूले बढाउन खोजिरहेका छन् भन्ने कुरामा हजुरलाई अवेर गराउँछु। र हिजो पनि मैले चाहिँ केही दुईवटा स्टकहरूको चाहिँ हजुरलाई अवेर गरेको थिएँ र अलिकति हिजो बिजी भएको कारणले, आफ्नो एकदम पर्सनल कामको बिजी भएको कारणले चाहिँ मैले आजभोलि अलिकति टेक्निकल एनालाइसिसको भिडियो राख्न पाएको छैन, अलिक टाइम लाग्छ, त्यही भएर राख्न पाएको छैन। धन्न अहिले नेप्से बढिरहेको छ होइन, सबैजनाले मलाई गाली गर्नुभएको छैन, नत्र पहिला चाहिँ घट्न थाल्यो अनि कता गायब भए मित्रहरू टेक्निकल एनालाइसिस गर्ने भन्नुहुन्थ्यो। धन्न योपालि बढिरहेको छ अनि म गायब भएको छु, त्यही भएर खासै अहिले चाहिँ कसैको त्यस्तो गाली चाहिँ खानु परेको छैन। हामी नेप्सेको टेक्निकल एनालाइसिस गर्नुपर्दा नेप्से यत्रो बढेर करेक्सन आउनु भनेको स्वाभाविक हो होइन। म यसलाई चाहिँ एउटा नर्मल रूपमा लिन्छु, किनकि निरन्तर करेक्सन नआइकन यत्रो बढ्नु भनेको एउटा नर्मलै मान्न मिल्दैन, किनकि हेल्दी मानिँदैन। तर यो करेक्सन आउन मैले एक्सपेक्ट गरेको थिएँ। मैले करेक्सन चाहिँ एक्सपेक्ट कहाँनिर गरेको भन्दाखेरि यो आसपासमा ठ्याक्कै 2900 छुन्छ कि छोइसकेपछि करेक्सन आउँछ कि भनेको थिएँ। तर यहाँ लोवर विक रिजेक्सन बनाएर कतिको आसपासमा लगभग 2880 भनौँ होइन त, 80को आसपासमा आएर करेक्सन भयो। मैले यो लाइनलाई चाहिँ रेस्पेक्ट गरेर करेक्सन हुन्छ कि सोचेको थिएँ र करेक्सन भयो होइन। अनि त्यसपछि अब हामीले हेर्दा अब यो म्याकडी त छोडिदिउँ होइन, म्याकडी भनेको ल्यागिङ इन्डिकेटर हो। तपाईँको यो अलिकति भर्खर भर्खर टेक्निकल एनालाइसिस सिकेपछि अनि होइन something is better than nothing भन्ने मान्छेले चाहिँ यो युज गरेर ठिक हुन्छ होइन। अब कस्तो हुन्छ, म्याकडी लाइनले सिग्नल लाइन क्रस ओभर गरेर माथि गएको थियो, हिस्टोग्राममा पोजिटिभ क्यान्डल बन्दै थियो होइन, तर अहिले हिस्टोग्रामको पोजिटिभ क्यान्डल साइज पनि घट्दै गएको छ र म्याकडी लाइन पनि अलिकति मुनि आउँदैछ, कर्भ भएको छ अनि अलिकति सेलिङ प्रेसर देखिँदैछ भन्ने कुरो जनाउँछ म्याकडी लाइनले। अनि हाम्रो डिएमए लाइनमा हेर्दाखेरि अब पोजिटिभ डिएमए लाइनले नेगेटिभ डिएमए लाइनले माथिदेखि तलतिर काट्दैछ भन्नुको मतलब के, अलि सप्लाई बढिरहेको छ भन्ने कुरो बुझिन्छ। र अहिले सप्लाई आउन पनि मलाई एकदम जायज लाग्छ, किनकि हाम्रो नेप्से यत्रो बढिसकेपछि केही प्रोफिट बुकिङ हुनुपर्छ होइन। मैले जस्तै मैले पनि यहाँ इन्ट्री गरेको थिएँ। अब एउटा यत्रो स्विङ खाइसकेपछि त ट्रेड गरेपछि ट्रेड त राम्रो नराम्रो कम्पनी सबै कम्पनी गरिन्छ र ट्रेडको एउटा सर्टेन टार्गेट हुन्छ, त्यो टार्गेट एचिभ भइसकेपछि जसले पनि बेच्छ, मैले पनि बेच्छु, तपाईँहरूले पनि बेच्नुहुन्छ है त। त्यो कुरा यो भयो। अब हेर्नुहोस् है, मैले अरू पनि यहाँ चार्ट राखेको छु, त्यो चार्ट अहिले कुरा त्यो चार्ट एकछिनमा कुरा गरौँला है। त्यसपछि अब कस्तो छ भन्दाखेरि नेप्सेको मैले 2900मा यो आसपासमा करेक्सन आउँछ भनेर मैले एक्सपेक्ट किन गरेको थिएँ भन्दाखेरि यो फिबोनाची रिट्रेसमेन्ट होइन, यो चाहिँ फिबोनाची रिट्रेसमेन्ट हो। फिबोनाची एक्सटेन्सन चाहिँ म अब आउने अपकमिङ रेजिस्टेन्स कता छ, अब प्रतिरोध कता छ भन्ने कुरा पत्ता लगाउनलाई युज गर्छु। र फिबोनाची तपाईँको यो चाहिँ रिट्रेसमेन्ट चाहिँ कहाँसम्म रिट्रेस हुन्छ, सपोर्ट जोन हेरेर पत्ता लगाउँछु है त म। अब यो वान पहिला हेर्दा नि मैले पहिला आफै सेल्फ एनालाइसिस गर्दा यो वानलाई चाहिँ एकदम फिबोनाची यो एक्सटेन्सनको टुलको यो वान भन्नेलाई चाहिँ होइन यो हुन्छ, डिभाइड गरेको हुन्छ, सर्टेन जोन हुन्छ 0 0.36 0.38 वानलाई चाहिँ पहिलेदेखि रेस्पेक्ट गरेको म हुन्थ्यो होइन। यहाँ पनि अलिकता ब्रेकआउट भयो र यसरी एकदम माथि गयो र फेरि करेक्सन आएको थियो होइन, त्यही होला सोचिरहेको थियो। तर यहाँ मुनिबाट करेक्सन आयो त ठिक छ, मैले यो आसपासमा यो करेक्सनमा यो आसपासमा आउन सोचेको थिएँ, तर मैले सोचेको कतिमा 2900मा थियो, तर यहाँ आयो 2880कोमा आयो करेक्सन होइन। करेक्सन नर्मल मान्छु म। अनि आज हामी फिबोनाची रिट्रेसमेन्ट टुल लगाएर हेर्दा यहाँदेखि यहाँ तानेको छु, तान्दा 0.382लाई एकदम रेस्पेक्ट गरेको छ र अहिले इन्ट्री गर्ने सिग्नल होइन तपाईँहरूलाई। मैले हिजो भिडियो बनाउनु पाइनँ, मैले हिजो थम्बनेल चाहिँ बनाएर राखेको थिएँ होइन, यो इभिनिङ स्टार क्यान्डल बन्यो भनेर थम्बनेल बनाएर राखेको थिएँ, तर म बिजी भएको कारणले चाहिँ भिडियो बनाउन सकिनँ। अब यो इभिनिङ स्टार क्यान्डलमा के हुन्छ भन्दाखेरि हेर्दा हेर्नुहोस् है, यो इभिनिङ स्टार क्यान्डल यो पर्फेक्ट इभिनिङ स्टार क्यान्डल त होइन फेरि है। पख्ने त यति एरिया म गर्छु, यति फोकस गर्नु, यो तिनवटा क्यान्डललाई फोकस गर्नु है तपाईँहरू, यति तिनवटा क्यान्डललाई। यो इभिनिङ स्टार क्यान्डल है, सुन्नुहोस्, यो पर्फेक्ट इभिनिङ स्टार क्यान्डल होइन, तर इभिनिङ स्टार क्यान्डललाई भन्न मिल्छ, किनकि इभिनिङ स्टार क्यान्डलको हामी धेरैजनाले घोक्छौँ। अस्ति नै यो थ्री व्हाइट सोल्डरको बारेमा धेरै डिस्कस भएको थियो, मैले ग्रुपमा पनि कता कता देखिरहेको थिएँ होइन। यो पर्फेक्ट इभिनिङ स्टार होइन, तर इभिनिङ स्टार क्यान्डलको जुन लजिक छ नि त्यो योमा चाहिँ मिटअप हुन्छ, त्यही भएर यसलाई इभिनिङ स्टार क्यान्डल भन्न मिल्छ। इभिनिङ स्टार क्यान्डल कस्तो भन्दाखेरि चाहिँ नि अप ट्रेन्डमा मुभ भएको बेला तिनवटा क्यान्डल बनेर फर्म हुने एउटा क्यान्डल स्टिक प्याटर्नलाई नै इभिनिङ क्यान्डल स्टिक प्याटर्न भनिन्छ। जस्तो यो अपट्रेन्ड निरन्तर अपट्रेन्ड भएको छ, यो बिचको क्यान्डल ग्रिन पनि हुनसक्छ, रेड पनि हुनसक्छ है, मुनि पनि मर्निङ स्टार हुन्छ, ग्रिन पनि हुनसक्छ। जस्तो यो मर्निङ स्टार हो, ग्रिन पनि हुनसक्छ, रेड पनि हुनसक्छ। हेर्नुहोस् है, सधैँ टेक्निकल 100% काम गर्छ भन्ने छैन। यो मर्निङ स्टार क्यान्डल बन्ने बित्तिकै हामी एक दिनको कन्फर्म बुझ्छौँ, फिक्स भयो मर्निङ स्टार क्यान्डल बन्यो अपट्रेन्ड जान्छ भन्ने फिक्स भयो, एक दिनको हामी कन्फर्म हो कि नै भने बुझ्छौँ। यहाँ बन्यो, फेरि यसलाई मर्निङ स्टारलाई मात्रै ट्रेड गर्नेले फेरि यहाँ फस्यो, हेर्नु न, त्यस्तो हुनसक्छ। अब हेर्नुहोस् है, इभिनिङ स्टार क्यान्डल बन्यो, तर आज कन्फर्म हुनको लागि एउटा अर्को क्यान्डल बन्नु जरुरी थियो र बन्यो है त। अब इभिनिङ स्टार क्यान्डलको हामी लजिक पछाडि जाउँ, कस्तो हुन्छ भन्दा चाहिँ नि जहिले पनि कस्तो हुन्छ, एउटा अपट्रेन्डमा ग्रिन क्यान्डल हुन्छ र ग्याप अप ओपनिङ हुन्छ। हेर्नुहोस् है, यहाँ ग्याप अप ओपनिङ भएको छ, माथिबाट ओपनिङ भएको छ र क्लोज मुनि भएको छ। भन्नुको मतलब कि ग्याप अप ओपनिङ भयो होइन, कस्तो हुन्छ भने फोमो भयो प्लेयरहरू चाहिँ, अब इन्भेस्टरहरू चाहिँ यत्रो बढिसक्यो म पनि छुट्छु होइन, सबै टेक्निकल एनालिसिस कहाँ सिकेका हुन्छन्। अब मलाई पनि यहाँनिर एउटा रेजिस्टेन्स छ, मैले अनुमान गरेको थिएँ होइन, अब आउनु सक्छ भने इन्ट्री गर्नुहुन्न, यत्रो बढिसकेको छ, यत्रो बढेपछि केही करेक्सन आउनुपर्छ भन्ने कुरा मैले पो एक्सपेक्ट गर्छु र पो मैले इन्ट्री गर्दिनँ। र अब जसले म छुटेँ, अब नेप्से धेरै बढिसक्यो भन्नु लाग्छ नि, त्यस्तो व्यक्तिहरू धेरै इन्ट्री भइदिनुहुन्छ होइन। जब बजार एकदम बढिरहेको हुन्छ त्यो हल्ला चल्छ, त्यही भएर धेरै बाइङ आए प्रेसर आएपछि सेलरहरूले पनि मन पर्ने रूपमा बेच्न पाउँछन्, मन पर्ने भनेको हाई प्राइसमा बेच्न पाउँछन् र हाई प्राइसमा बेचेको कारणले गर्दा नै यो ग्याप अप ओपनिङ हुने हो, ओपनिङ भयो होइन। ग्याप अप ओपनिङ भइसकेको भए त यदि एकदम बुलिस सेन्टिमेन्ट अझै बाँकी भएको भए त अर्को क्यान्डल पनि माथि बन्नुपर्ने, तर कस्तो भयो भन्दाखेरि अब प्रोफिट बुकिङ हुनु पऱ्यो र प्रोफिट बुकिङ हुन्छ, यहाँ ओपन भएर फेरि रेड क्यान्डल यहाँ बन्यो, यही कारण। तर यो मर्निङ स्टार क्यान्डल चाहिँ सरी यो इभिनिङ स्टार क्यान्डल चाहिँ डरलाग्दो होइन। डरलाग्दो कति बेला हुन्छ थाहा छ? जति बेला यो क्यान्डल छ नि हिजो यसरी फर्म भएको भए डरलाग्दो हुन्थ्यो, ग्याप डाउन ओपनिङ भन्छ क्या। तर यहाँ ग्याप डाउन ओपनिङ भएको छैन, यहाँ माथिबाट ओपनिङ भएको छ, यसरी मुनि क्लोज भएको छ। तर हिजो यो जुन क्यान्डल छ नि, यो क्यान्डल यसरी नै हिजो यहाँ फर्म भइदिएको भए यति ग्याप हुन्थ्यो नि त होइन। यो यहाँ फर्म भएको यसरी यहाँ जस्तो कस्तो भन्दाखेरि यसरी हेर्नुहोस् है, हो यसरी यहाँ फर्म भएको भए के हुन्थ्यो, यसलाई हामी ग्याप डाउन ओपनिङ भयो भन्थ्यौँ, तर ग्याप डाउन ओपनिङ भएन। यसको मतलब के, धेरै त्यस्तो सेलिङ प्रेसर डराउनु पर्ने अवस्था पनि छैन भन्ने कुरो बुझाउँछ। इभिनिङ स्टार क्यान्डलको लजिक बुझ्नुभयो होला होइन। अब इभिनिङ स्टार क्यान्डल आज भ्यालिड भयो किन करेक्सन आयो, तर करेक्सन आउँदा कस्तो भन्दाखेरि हाम्रो फिबोनाचीको रिट्रेसमेन्ट अनुसार 0.382 लेभलमा लोवर विक बनाएको छ, भनेको दिनको केही समय यतासम्म आइसकेको थियो है भनेको। अनि आज हाम्रो नेप्से अल्फामा एउटा नयाँ फिचर्स पनि आएको छ, हेर्न सक्नुहुन्छ होइन। तपाईँले यहाँ नयाँ फिचर आएको छ, यसरी हेर्नुभयो भने चाहिँ सबै डिटेल देखाइन्छ। भनेको तपाईँको टू पोइन्ट लगभग एट जिरो चाहिँ करेक्सन भएको छ होइन, यतिमा आएको छ, हेर्न सक्नुहुन्छ। आफ्नो स्टक मनपर्ने स्टक वाच लिस्ट स्टक राख्न सक्नुहुन्छ, या चार्टहरूलाई चाहिँ स्प्लिट गर्न सक्नुहुन्छ। यसो हेर्नुहोस् है, म अब यहाँ वाच लिस्टमा राख्न सक्नुहुन्छ, यहाँ जाने, यसरी कुन थप्न मन छ त्यसरी यहाँ थप्न सक्नुहुन्छ, एड गर्न सक्नुहुन्छ। त्यो हेर्नु होला, नभए पछि भोलि भनौँला यसको विषयमा होइन त। अनि 0.382 लेभलमा के भयो, फेरि पुल ब्याक भएर माथि गयो, दिनको केही समय यहाँसम्म आइसकेको थियो। अनि अर्को कुरा मजाको कुरा के छ भन्दाखेरि आज चाहिँ 200 डेजको मुभिङ एभरेजले रेस्पेक्ट गरेर यसरी पुल ब्याक भएर माथि गएको छ। यो कुरा म हजुरलाई अहिले देखाउँछु, यो कुरा यो भयो त। त्यसपछि हामी आऊँ इचिमोकु क्लाउड। हेर्नुहोस्, इचिमोकु क्लाउड अलिकति ल्यागिङ इन्डिकेटर तपाईँ ढिला इन्डिकेट गर्छ होइन। जसले इचिमोकु क्लाउड मात्र फलो गर्छ नि उनीहरूले पनि अर्निङ गर्न सक्छन्, तर सधैँ अर्निङ गर्न सक्छन् भन्ने हुँदैन। जस्तो त्यही भएर जहिले पनि हामीले प्राइस एक्सनमा फोकस गर्नुपर्छ। कस्तो भन्दाखेरि यता हेर्नुहोस् है, जसले प्राइस एक्सनमा फोकस गरे तिनीहरूले यहाँ इन्ट्री गरे र यत्रो स्विङ खान पाए होइन, लगभग जति आफ्नो लगानी अनुसारको प्रफिट बुक गर्नु पाए, खान पाए। अब हेर्नुहोस् है, तर इभिनिङ सरी यो इचिमोकु क्लाउडले चाहिँ तपाईँलाई चाहिँ एउटा फलो गर्ने मान्छेलाई त्यस्तो प्रफिट दिन्छ भन्ने पनि छैन, तर इचिमोकु क्लाउडलाई फलो गरिसकेपछि अलिक लस चाहिँ कम हुन्छ। कस्तो हेर्नुहोस् है, इचिमोकु क्लाउडमा हामी के बुझ्नुपर्छ भन्दा चाहिँ यो क्लाउडहरूले चाहिँ सपोर्ट र रेजिस्टेन्स काम गर्छ भन्ने कुरा बुझिन्छ। जस्तो अप ट्रेन्डमा थियो, यहाँसम्म आयो, हेर्नु यो सपोर्ट लिएर माथि गयो होइन, यहाँ पनि सपोर्ट लिएर माथि गयो, यता हेर्नुहोस् यहाँ पनि सपोर्ट लिएर माथि गयो। अब यता हेर्नुहोस् ठ्याक्कै यहाँ इचिमोकु क्लाउडमा रेजिस्टेन्स फेस गर्यो। अब इचिमोकु क्लाउडलाई मात्र फोकस गर्ने मान्छेले के भन्छ, अब यहाँ आयो, अब जुन दिन यो क्लाउड ब्रेकआउट भएर माथि जान्छ त्यो दिन इन्ट्री गर्छु भनेर सोध्छ। तर हेर्नुहोस् त, इचिमोकु क्लाउड मात्रै फलो गर्ने व्यक्तिले पनि यस्तोमा किन्नबाट बच्छ। जस्तै हेर्नु, रेस्टमा काम गर्यो, यहाँ डाउनलोड गयो, यसलाई के भन्छ, कन्भर्जन लाइन र बेस लाइन भन्छ होइन। यो लाइनले क्रस ओभर भएर माथि गयो भने चाहिँ इन्ट्री गर्न सिङ्गल हुन्छ। हेर्नु यहाँ पनि त्यही गरेको छ, के छ फरक, के फरक पर्दैन, यहाँ हेर्न मिल्छ। सेटिङमा जाने होइन, सेटिङमा चाहिँ तपाईँको यता हेर्न मिल्छ, स्टाइलमा कन्भर्जन लाइनले बेस लाइन नै भन्दो रहेछ होइन। कन्भर्जन लाइनले बेस लाइनले मुनिबाट काट्यो भने इन्ट्री भनिन्छ। तर यो हाम्रो क्लाउड मुनि छ भने, कुनै पनि क्यान्डलहरू क्लाउड मुनि छ भने इन्ट्री नगर्नु कुनै पनि स्टकमा भन्ने कुरा जनाउँछ इचिमोकु क्लाउडले, त्यो हो। र ठ्याक्कै आज त्यही नै भएको छ, इचिमोकु क्लाउडमा रेस्पेक्ट गरेर बसेको छ है त। अनि हामी अरू के हेऱ्यौँ भन्दाखेरि मुभिङ एभरेज हेर्नुहोस् है, आज 200 दिनको मुभिङ एभरेजलाई रेस्पेक्ट मानेर नेप्सेले फेरि पुल ब्याक भएर माथि गएको छ। यहाँ पनि अस्ति पनि त्यस्तै भएको थियो, स्प्रिङ टप बनाएको थियो होइन। अनि एउटा कुरा के याद गर्नुहोस् भन्दाखेरि नेप्सेमा स्प्रिङ टपले राम्रो काम गरेको हुन्छ। नेपालको बजारमा एउटा लजिक भनिदिउँ म, लजिक भन्दा पनि एउटा फ्याक्ट भनिदिउँ, स्प्रिङ टपले धेरै काम गरेको हुन्छ नेपालको पुँजी बजारमा स्प्रिङ टपले धेरै काम गरेको हुन्छ। मैले स्प्रिङ टपलाई धेरै ख्याल गरेको छु, यहाँ पनि बनेको छ होइन। यो टुप्पोमा तपाईँ स्टक बढिसक्यो होइन, टुप्पोमा यस्तो स्प्रिङ टप बन्यो भने चाहिँ प्रोफिट बुक गर्नु होला है। म एक दुईचोटि फसेको पनि छु होइन, त्यो केही म फसेँ अनि फस्दाखेरि एउटा नलेज लर्न गरेँ, तपाईँले त्यो नलेज सेयर गरेको, तपाईँले धेरै पनि हेर्नु होला, धेरै चार्टमा हेर्नु होला, स्प्रिङ टप जहाँ बन्छ त्यहाँ त्यसपछि केही समय करेक्सन आएको छ। र 200 दिनको मुभिङ एभरेजलाई रेस्पेक्ट गरेर माथि मुभ भएको छ। भोलि यतैबाट फर्क्यो भने चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। तर इन्ट्री गर्दा कतिखेर तपाईँलाई एकदम बेस्ट हुनसक्छ भने नि, तपाईँको जब यो 2900 लाइनलाई तोडेर छ नि, भनौँ यो 2900लाई यो लाइनलाई 2900को यो लाइनलाई तोड्यो भने चाहिँ तोड्यो होइन, राम्रो भोल्युमले तोड्यो अनि रिटेस्ट गर्न कुर्दा झन् बेस्ट सेफ हुन्छ। तर कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि हामीले पनि के थियो, यो ट्रेन्ड लाइन ब्रेकआउट हुने भएपछि अनि रिटेस्ट गर्न आएपछि इन्ट्री गर्न सक्नुहुन्छ, अथवा ट्रेन्ड लाइन ब्रेकआउट यो छ नि, यो ट्रेन यो प्यारल जोन के भन्छ, प्यारल लाइन, यो प्यारल लाइन भनौँ, यो प्यारल लाइन ब्रेकआउट हुने बित्तिकै इन्ट्री गर्न सक्नुहुन्छ अथवा रिटेस्ट गर्न आए सक्नुहुन्छ भनेको थिएँ। तर हेर्नु त रिटेस्ट गर्ने आएन नि त, यत्रो स्विङ बढ्यो, अनि रिटेस्ट कुरेको भए त हामीले यो स्विङ खान पाउँथेन नि त। त्यस्तै हुन्छ सधैँ, 100% फिक्स हुन्छ भन्ने छैन। तर तपाईँलाई इन्ट्री गर्न मन छ भने अहिले चाहिँ नगर्नुहोस् होइन। यदि भोलि कुन ग्रिन क्यान्डल बने पनि यो 2900को लेभल ब्रेकआउट भइसकेपछि चाहिँ अहिले इन्ट्री गर्नलाई सुट गर्छ है त। अहिले चाहिँ इन्ट्री नगर्न म अनुरोध गर्दछु। अब इन्भेस्टर हो, अलिकति तपाईँको स्टक धेरै घटेको छ भने चाहिँ राम्रो स्टक चाहिँ गर्दा भयो होइन। अब यो कुरा धेरै भयो, 200 दिनको मुभिङ एभरेज सपोर्ट गर्न आएको छ होइन। अर्को कुरा के भन्दाखेरि बुलिङ्गर ब्यान्ड, हामी बुलिङ्गर ब्यान्ड हेर्दा पनि कस्तो छ भन्दाखेरि हेर्नुहोस् है, जब जब यो अप्पर ब्यान्डलाई नेप्सेले छुन्छ त्यसपछि हामी करेक्सन एक्सपेक्ट गर्नुपर्छ। मजाले छोएको बेला जब जब यो क्यान्डलहरूको यो पार्टहरू बाहिर जान थाल्छ नि त्यति बेला करेक्सन आउँछ। हेर्नुहोस् है, यहाँ तपाईँको भित्रभित्र थियो अनि माथि पुग्यो करेक्सन आयो, माथि पुग्यो करेक्सन आयो। अब कस्तो छ भन्दाखेरि अब हाम्रो बिचमा छ एउटा मिडल ब्यान्ड, एउटा यो पनि मुभिङ एभरेज नै हो, यसलाई यो पनि एउटा सपोर्टको काम गर्छ। अब हेर्नुहोस् है, अब कति बेला हामी प्यानिक हुनु पर्दैन भन्दाखेरि अब यदि करेक्सन आयो भने चाहिँ नेप्सेमा यसरी सिधा करेक्सन आउनु भएन है। कसरी आउनु पऱ्यो भन्दाखेरि यसरी तेस्रो तरिकाले आउनु पऱ्यो, जस्तो यसरी यता यता घुम्दै आउनु पऱ्यो। जस्तो यता हेर्नुहोस् है, हाम्रो यहाँ आएको थियो नि, यसरी यो करेक्सन भने एकदम डरलाग्दो करेक्सन हो। यो करेक्सन कस्तो भन्दाखेरि 3 ब्ल्याक क्रो भन्छ, सिधा तल झरेको छ कि, तर यसो झर्दा भने त्यो डेन्जर हो। यस्तो करेक्सन आउनु पऱ्यो, यसो डायगनली त्यस्तो तरिकाले करेक्सन आउनु पऱ्यो। यस्तो करेक्सन हेर्नुहोस् त, यस्तो करेक्सन, यहाँ यस्तो करेक्सन कप बनाए जस्तो कि कप एन्ड ह्यान्डल प्याटर्न भन्छ नि हामीहरू, हो त्यस्तो कप सेपको बन्नु पऱ्यो है त। सिधै आयो भने चाहिँ अलिक डेन्जरै हो, तर यसरी तेस्रो आयो भने चाहिँ अनि तपाईँ डराउनु पर्ने अवस्था हुँदैन। अनि आजको अचानक करेक्सनमा किन आउन सक्छ भन्दाखेरि कतै मौद्रिक नीतिले चाहिँ अलिकति नेप्सेलाई असर नपार्ने खालको हो कि भन्ने पनि शङ्का गर्न सक्छ नि त हामीले होइन। त्यही भएर अलिक डराउनु दिएर सस्तामा झार्न खोजेका हुन् कि, किनकि अहिले मोनिटरी पोलिसी कुनै हल्ला पनि छैन। अब भरे अब मौद्रिक नीति मेबी सेयरमा मार्केटलाई असर पर्ने खालको हुन पनि सक्छ, त्यही भएर करेक्सन आएको हुन पनि सक्छ। नभए राम्रो नीति आउन लागेको छ र अलिकति प्यानिक गरेर सस्तोमा उठाउने दाउ हुन पनि सक्छ। हामीले दुवै तरिकाले एनालाइज गर्नुपर्छ। र अबको हाम्रो यो त गफ धेरै भयो होइन, अबको हाम्रो नेक्स्ट अपकमिङ सपोर्ट जोन कता भन्दाखेरि यो दुईवटा, यो सेभ गरिहालौँ यसलाई, यो दुईवटा ब्ल्याक लाइन हुनसक्छ है त। हाम्रो अपकमिङ सपोर्ट चाहिँ दुईवटा ब्ल्याक लाइन हुनसक्छ होइन, यदि झरिहाल्यो खण्डमा। तर यहाँ आज 200 दिनको मुभिङ एभरेजलाई रेस्पेक्ट गरेर लोवर विक बनाएको छ, धेरै करेक्सन नआउनु पनि सक्छ। तर यदि आइहाल्यो खण्डमा यो दुईवटा हाम्रो लाइन ब्ल्याक लाइन बिच हाम्रो अर्को नेक्स्ट सपोर्ट हुनसक्छ र यताबाट फेरि नेक्स्ट पुल ब्याक भएर माथि जान सक्छ है त मित्रहरू। त्यही भएर तपाईँले यत्रो करेक्सनमा लेसन लर्न गरिसक्नु भएको होला। राम्रो स्टक किन्नुहोस्। तपाईँ नयाँ हुनुहुन्छ भने बोनसमा फोकस गरेर किन्नुहोस्। ट्रेडर हुनुहुन्छ भने ट्रेडर त अलिकति टेक्निकल एनालिसिस जान्ने हुनुहुन्छ उहाँलाई थाहै होला। यत्रोमा त ट्रेडरहरूले धेरै, फेरि अलिकति हाम्रो नेपालको बजारमा ट्रेडरहरू बढी हाई छन् भन्ने कुरो बुझिन्छ होइन।
तपाईँ कस्तो हुन्छ भन्दाखेरि होइन, मलाई अस्ति नै चाहिँ इन्भेस्टर धेरै ठुलो थिएन, तर मलाई 2 दिनमा तपाईँको होइन 15,000 चाहिँ प्रफिट भएको थियो कि, बुझ्न। 2 डेजमा 15,000 profit is not a bad के होइन। त्यो हो। अब त्यस्तो प्रफिट भएपछि तिहार खर्च निकाल्नु पऱ्यो, जहिले पनि आधी बेच्न त बेच्छन् नि होइन। त्यही हो, ट्रेडरको राम्रो पक्ष यही हो। यङ एजरहरूलाई, टिन एजरलाई ट्रेडिङ गर्न एकदम मनपर्छ, किनकि अब हामी इन्भेस्ट गऱ्यो भने कस्तो हुन्छ भन्दाखेरि त्यो फ्युचरको लागि त किन अलिकति सोचिन्न के, अहिले मनी भएपछि हामीलाई धेरै मनी अहिले चाहिरहेको हुन्छ नि त, घुम्ने खाने लाउने उमेर यही नै हो, त्यही भएर ट्रेड गर्नु रुचाइन्छ बढी। ल ठिकै छ, त्यो आफ्नो ठाउँमा छ। हाम्रो नेक्स्ट सपोर्ट चाहिँ यहाँ दुईवटा यो लेभलमा भनेको 2664 र 2600को नेक्स्ट सपोर्ट छ। तर आज यो यहाँ लोवर विक रिजेक्सन बनेको कारणले गर्दा योसम्म नआउनै सक्छ होइन, आउनै सक्छ, त्यो ठोकुवा गर्न मिल्दैन, भन्न मिल्दैन। अब यो डराउनु पर्ने अवस्था छैन। हेर्नुहोस् न, यस्तो क्यान्डलहरू त पहिला यो यति यहाँबाट यहाँ मुभ हुँदा पनि यस्तो ठुल्ठुलो क्यान्डल त बनेका हुन् नि। तर मैले के भने क्यान्डल बन्दा तपाईँ कस्तो हुनु पऱ्यो, सिधै यसरी फल हुनु भएन कि मित्रहरू, यस्तो डाङ्नाले जानु खोज्नु पऱ्यो, कपको सेप, एउटा कप भन्दा नि एउटा गोलो सेप बनाउनु खोज्नु पऱ्यो। भनेको आज एउटा क्यान्डल यहाँ बन्यो भने भोलि पाउने त, अरू क्यान्डल कहाँ बन्नु पऱ्यो, यसरी ल यसरी यहाँ बन्नु पऱ्यो होइन, यसरी बन्दै जानु पऱ्यो कि, यसरी बन्दै जानु पऱ्यो, अर्को बन्दै जानु पऱ्यो। तर कस्तो हुनु भएन, अर्को क्यान्डल चाहिँ तपाईँको सिधै यस्तो बनिदिनु भएन, सिधै तल झर्ने गरेर है त। ल मित्रहरू, अहिले नै आजलाई यति नै। माया गर्नुभएको छ, माया गरिराख्नु होला। धन्यवाद।